छ क्या।
हजुरले सोच्नु पर्यो यो बायोपिक भनेपछि
किनभने अहिलेको जेनेरेसन के भएको छ भने एकदमै सर्टकटमा चाहिँ
सोच्नु पऱ्यो भन्दा
फिल्म गर्नको लागि।
जे कुरा पनि छिटो चाहिने भएको छ। तर एउटा मान्छेले, एउटा साधारण मान्छेले चाहिँ कसरी एउटा लेभलसम्म चाहिँ कसरी पुग्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिसकेका छौँ।
बायोपिक भन्दा पनि अब म त दिपेन्द्रजी र हाम्रो चाहिँ कस्तो सम्बन्ध छ भने कहिलेकाहीँ अब सिनेमामा यति सम्बन्ध यति प्रगाढ हुन्छ कि म चाहिँ परिवार जस्तो लाग्छ कि मलाई उहाँ चाहिँ मेरो जर्नी स्टार्ट हुँदाखेरि मैले दिपेन्द्रजीकै फिल्ममा प्रायः काम गरेर परिचित हुने मौका पनि पाएको अनि उहाँले सम्झिँदाखेरि एकदमै खुसी लाग्छ र त्यसपछि मैले उहाँलाई प्रायोरिटीमा राख्छु, त्यसपछि अरू चिजहरू प्रायोरिटीमा आउँछ।
त्यो पाटोहरू एकदमै धेरै छ यसमा उहाँको जीवनमा। अनि मैले होइन यो बन्नै पर्छ भन्ने देखिने पाटोहरू छन् र एउटा तपाईँले एज अ क्याप्टेन सिभिलियन भएर चाहिँ एउटा देशलाई अप्ठ्यारो परेको बेलामा चाहिँ एउटा सिभिलियनले पनि एउटा चाहिँ वर्दीला भन्दा बढी चाहिँ कसरी चाहिँ देशलाई योगदान गर्यो भन्ने कुरा पनि देखिन्छ
अनि उहाँले बायोपिक हो है, यस्तो यस्तो पात्रमा चाहिँ बायोपिक बन्दैछ भनेर भनेपछि म अलिकति त्यहाँ फेरि जिम्मेवारीपूर्ण महसुस पनि भयो।
आफूको को एक्टर छान्दाखेरि के अब यतिखेर हजुरले अब छान्ने मौका पाउनुभयो भएन, को एक्टर छान्दाखेरि चाहिँ
भन्ने सरले कुरा गर्दै थियो। उहाँ एकछिन झोक्रिनु भएको अनि म त यो लाइनमा पनि गर्नु तपाईँहरू डर्नुहुन्छ भने चाहिँ मेरो अनुमति पनि
हेरिन्छ को एक्टर?
होइन, यस्तो छ, अब यस्तो छ, सुरक्षाजी र म धनपति पछाडि यो दोस्रो सहकार्य भएको होइन।
मेरो अनुमति भएको छ र एउटा चाहिँ कमिटमेन्ट मैले तपाईँबाट के चाहेँ भने जस्तै अब सबै कुराहरू चाहिँ हामीले पैसा भएर नोटजाम गर्दैन गर्न सकिन्छ।
तर म एउटा अभिनेताको हिसाबले आजसम्म कुनै पनि डिरेक्टरसँग अथवा यो मेरो को एक्टर चाहिँ यो राख्नुहोस् भनेर मैले भनेको छैन।
यो तपाईँको पाटो भयो, टेक्निकल पाटो यो चाहिँ
उहाँहरूले सोध्नुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ होइन
कहिलेकाहीँ होइन, आफूलाई पनि लाग्छ होला नि म जस्तो जीवन्त अभिनय गर्ने को एक्टर होस् भन्ने चाहिँ।
त्यो चाहिँ मैले गर्न सकिन्छ।
होइन, यस्तो अलिकति सेन्सिबल डिरेक्टरले पहिला आफै सोध्नुहुन्छ उहाँहरूले, हामीले सोच्नै पर्दैन, किनभने कोसित पेयरिङ गर्न यसमा त्यो कथा अनुसार भन्ने कुरा उहाँहरूले हेर्नुहुन्छ होइन।
जस्तै नि अब नर्मल स्टोरीमा मुभी बनाउनु र बायोपिक भनेको त अब अझै जो व्यक्ति चाहिँ सशरीर हुनुहुन्छ उहाँको बायोपिक बनाउनु त एकदमै च्यालेन्जिङ कुरा हो होइन।
अनि अब कतिपय अवस्थामा त मलाई सोधेको अवस्थामा पनि प्रोफेसनल राम्रो काम गर्ने, नयाँ पुरानो जो भए पनि राम्रो कलाकार, मेरो कुशलसित पनि भनौँ न, अब यो फलानु राखौँ यो राखौँ भन्ने कहिले पनि मेरो मुखबाट अहिलेसम्म निस्किएको छ जस्तो लाग्दैन मलाई।
तपाईँले भन्नुभयो जस्तै तपाईँले स्टोरी पढ्दै गर्दाखेरि तपाईँलाई इन्सपायरिङ लाग्यो त्यो कुरा। अब बायोपिक बनाउँदाखेरि तपाईँलाई के लाग्छ, क्याप्टेन रामेश्वर थापाको जुन उहाँको चरित्र छ, जुन उहाँ एज अ पर्सन हुनुहुन्छ, त्यो कुरालाई तपाईँले आफ्नो एक्टरहरूमा अथवा आफ्नो मुभीमा कसरी ल्याउनु?
अब त्यो फेरि कलाकारको काम पनि त कलाकारले कसरी छान्ने कलाकार होइन।
त्यो कलाकारको काम चाहिँ त्यो जस्तो अप्ठ्यारो फेज, अप्ठ्यारो टाइम केही पनि हुँदैन।
खगेन्द्रले पनि भन्नुभयो उत्साहित पनि छु र म अलिकति डर पनि छ भनेर, किनभने डर यस अर्थमा कि उहाँको जुन पर्सनालिटी छ, उहाँको जुन व्यक्तित्व,
जस्तै हामीलाई पनि आउँछ, नायिकाहरूलाई पनि सोध्नुहुन्छ, नायिकालाई प्रणिताहरूलाई पनि, किनभने जस्तै अब नानी प्रधान चलचित्र भएको केसमा त हामीहरूलाई सेलेक्ट गर्नुहुन्छ नि त पहिला।
हो, को एक्टर को भन्ने।
त्यो त हामीले चलचित्रमा झल्किन पर्छ र झल्किन भने त्यो फेरि खल्नुहुन्छ।
हामी बसिसकेपछि अनि बल्ल हामीसँग सल्लाह लिने त्यस्तो माहौल हाम्रोमा पनि आइपर्छ।
त्यसको लागि हामीले एकदमै गर्नुपर्ने होमवर्कहरू गर्नुपर्ने, कलाकारले पनि अथवा एज ए डिरेक्टर मेरो टिमले र सबै कुराहरू जस्तै टेक्निकल पाटोले पनि हेर्नु।
अनि यस्तो अप्ठ्यारो लाग्दो रहेछ मलाई, यसमा नराख्नु, यो पार्टमा चाहिँ अलिकति म सम्भव हुँदिनँ ल भनेर चाहिँ भनिन्छ। त्यही उहाँले भने जस्तो प्रोफेसनल मान्छे जो हुनुहोस्, तर कलाकारिता भनेको यस्तो काम हो कि धैर्यता, पेसेन्स साथ।
महिना